दर्शक नमस्कार। अहिले म सधैँ पनि तपाईँलाई मैले यहाँ यो टिकटक रिसोर्ट धरान ५ को देखाएकै हुँ र अहिले टिकटक रिसोर्टमा यसरी नयाँ कुराहरू बनिएको हामी देख्न सक्छौँ। अरू यो विषयहरू तपाईँलाई मैले देखाएका छु, तर एक दुईवटा बनिएका चिजहरू फेरि पनि देखाउनेछु। दर्शकवृन्द, टिकटक रिसोर्टमा आउँदै गर्दाखेरि सधैँ पनि तपाईँलाई मैले देखाउँदै गर्दाखेरि अब यो राति त झलकमलक हुन्छ होइन, यो पानीको फोहोर अस्ति यसरी उफ्रिएको थिएन, तर अहिले चाहिँ यसरी हामी देख्न सक्छौँ कि टिकटक रिसोर्टमा पानीको फोहोराहरू हल्का फल्का भइरहेका छन्। र यता माथि जाँदाखेरि यो काउन्टर तपाईँलाई मैले पहिले पनि देखाएकै हो, यहाँ बस्ने सिटहरू। र अहिले चाहिँ नयाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ नयाँ यसो गर्दाखेरि यहाँ एउटा यस्तो फ्यामिली बस्ने अथवा यसरी बनाइएको रहेछ, हामी देख्न सक्छौँ। र म जस्ट माथि गएर तपाईँलाई सानो देखाउँछु। र यो टिकटक रिसोर्टमा माथि चढेपछि भनेको यहाँ चाहिँ एउटा फ्यामिली बस्ने जस्तो ठाउँ हामी देख्न सक्छौँ र यसरी बनाइएको छ। र यहाँ बसेर यहाँदेखि पारी धरान लगायतका यहाँ माथि आँपटार, यो पारी आँपटार र यो झुलुङ्गे पुल खोलाको दृश्य रमाइलो र यहाँ हावा खाँदै पनि हामीले रमाइलो टिकटक स्टाइलमा यहाँ टिकटक यो ठाउँमा गर्न सक्छौँ साथीभाइसँग र टिकटक बनाउँदै यो टिकटक रिसोर्टमा हामी जान सक्छौँ। र यो हामी देख्न सक्छौँ र यो टिकटक रिसोर्टको म्यानुअल पनि बनिएको छ। अस्तिसम्म म्यानुअल बनिएको थिएन, तर अहिले म्यानुअल बनिएको छ लगायतका। यो दर्शकवृन्द, यो टिकटक रिसोर्टदेखि अलिक पूर्व गयो भने खेतीयोग्य जमिन हो यो, हामीले देखिएको यो खेतीयोग्य जमिन पर्छ यो। एकदम यहाँ बालीनाली लगायतका सागसब्जी लगायो भने धेरै सप्रिने छ र खोलाको छेउमा डाँडामा भएको हुनाले हावाहरू पनि एकदम राम्रो आउने हुन्छ। तर आज चाहिँ अलिक आएको छैन, तर होइन भने यो ठाउँमा हावाहरू आउँछ, हामीले देख्न सक्छौँ। यो टिकटक रिसोर्टको पश्चिमपट्टिको धरान लगायतका उता बरा क्षेत्रहरू हामी देख्न सक्छौँ। र यसरी देखाउँदै यो टिकटक रिसोर्टमा तपाईँहरू धरान ५ मा पर्छ यो। तपाईँहरू घुम्दै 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 यो टिकटक रिसोर्टमा आउनुहोला।
सम्पूर्ण पत्रकार मित्रहरू विभिन्न मिडियाबाट पाल्नुभएका यस टिकटक रिसोर्टका हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, टिकटक रिसोर्टको 2 वर्षको वार्षिकोत्सवको आज अवसर पारेर यहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र टिकटक रिसोर्टभित्रको पाल्नु हुनका लागि हाम्रा बहिनीहरूलाई सिलाङ साकमाले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्छु र पत्रकार मित्रहरूलाई लम्बद्ध रूपले हाम्रो टिकटक रिसोर्टभित्र प्रवेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया होइन, 2 वर्षमा प्रवेश गर्दैछ। यहाँहरूको स्नेह, माया र सम्पूर्ण ठेङ्गाबारी बासिन्दाको नै यो एउटा गौरवको शान हो टिकटक रिसोर्ट र यहाँहरूलाई हामी आमन्त्रण गर्दछौँ।
हातै मिल्दा पनि हुन्छ भन्नु त, हातै मिल्दा पनि हुन्छ भन्नु।
हामी शुभ दीपावली 2082 को पूर्व सन्ध्यामा छौँ। नेपालीहरूको महान पर्व विजयादशमी पछिको दोस्रो महान पर्व दीपावली सँगसँगै छैठ पर्व पनि आइरहेको यो पावन अवसरमा हामी यो असोज महिनाको ग्रामीण भेग हो। कता कता धरान उपमहानगरपालिकादेखि अलिकति पूर्व पानबारी उत्तरतर्फ रहेको वडा नम्बर 5 को यो स्थान कतै कतै ओझेलमा पर्न लागेको हो कि भन्ने एउटा निसन्देह छ। त्यसलाई चिर्नका लागि व्यावसायिक यात्रा गर्दै केही स्थानीयहरूलाई रोजगारको सिर्जनाको अवसर पनि यहाँ टिकटक रिसोर्टले दिइरहेको यहाँले देखिरहनु भएको छ। त्यसैले म सम्पूर्ण हाम्रो विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी मित्रहरू कृपया हाम्रो टिकटक रिसोर्टभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। आजको यो उत्साहपूर्ण यो माहौल समय छ, चिसो सिरेटो पनि हामीमा आइरहेको छ र म यस टिकटक रिसोर्टका सल्लाहकार निर्मल राई, सञ्चालक, टिकटक रिसोर्टका सञ्चालक हुनुहुन्छ याम थलङ, उहाँ एउटा उद्यमी, एउटा व्यवसायी हुनुहुन्छ। र याम सर, हाम्रो यो लोपोन्मुख हाम्रो परम्परागत यो रोटेपिङको बारेमा पनि तपाईँले केही उहाँहरूलाई जानकारी गराउन पनि म अनुरोध गर्छु, जानकारी गराउन सक्नुहुन्छ।
यो चाहिँ हाम्रो बाबुबाजेको पुर्खाको चिनो हो होइन। त्यसलाई चाहिँ अहिले हामीले चाहिँ यसरी बनाएर लोपोन्मुख काठको रोटेपिङ हो। यसमा चाहिँ अब धेरै अहिले हाम्रो मेयर साहबहरू, मन्त्रीहरू पनि आएर उद्घाटन गर्नुभएको थियो। यसले चर्चा परिचर्चा धेरै कमाइसकेको छ। अझ यसलाई थप सिँगार्नको लागि हामीले चाहिँ तपाईँको यहाँ रुखमा पैसा फलाएको छौँ। यसरी हजुर, यो चाहिँ पैसा फलाएको छौँ हामीले यसरी।
पैसा फलाउने रुख।
यो पनि अन्यथा नलिनु होला, यसको यो सिर्फ मनोरञ्जनको लागि हो। तपाईँले देख्नुभएको छ।
यसले चाहिँ एउटा सिम्बोलिक अर्थ पनि के हामीले बुझ्न सकिन्छ भने, हुन त विश्लेषण आफ्नो आफ्नो हुनसक्छ। हामीले श्रम गऱ्यौँ र हामीले केही आफ्नै देशमा चाहिँ आफ्नै माटोमा गर्न सक्यौँ भने हामी विदेश गइरहनु पर्दैन, पैसा हामीले आफ्नै घर आँगनमा कमाउन सक्छौँ भनेर एउटा सिम्बोलिक अर्थको रूपमा चाहिँ बुझिदिन पनि म यहाँलाई अनुरोध गर्दछु।
ल रुखैभरि यहाँनिर यो चाहिँ खेर गएको बोतलहरूलाई तपाईँले युज गर्नुभएको
हजुर, सदुपयोग गरेको। अनि तपाईँको अनि यसमा कलर पनि भरिन्छ।
पैसा फल्ने रुख।
अझ हामीले कलरहरू लगाएर रङ्गी बिरङ्गी गर्नु बाँकी छ अनि बनाउनु पर्नेछ। अनि तपाईँको अझ यता रुखमा हाम्रो
यो पनि हो चाहिँ यो टिकटक रिसोर्टको एउटा कन्सेप्ट हो र काम एउटै भए पनि तरिका फरक होस्, शैली फरक होस् भन्नको लागि।
यो चाहिँ फेरि यो चाहिँ हावामा बसेको जस्तै तपाईँको यो लाएर ल बसेपछि हावामा बसेको जस्तै देखिन्छ, सेम यस्तै देखिन्छ। निर्मल सरले अलिकति सक्नुहुन्छ कि
जादु,
म यहाँ डमी तपाईँहरूलाई देखाइदिन्छु। यसको चाहिँ कन्सेप्टहरू एउटा युनिक हामीले गर्न खोजेका हो।
यस्तो
अगाडि अगाडि जाउँ न।
यस्तो गरेको टक्क बुद्धले जस्तो। हजुर, यो चाहिँ हावामा बसेको जस्तो देखियो नि होइन, तल केही छैन।
ओहो।
हजुर हजुर, म्याजिक।
म्याजिक।
हजुर, अनि यो पनि अब मनोरञ्जनकै लागि होइन बनाएको छु।
एउटा मनोरञ्जनको एउटा साधन हुनसक्छ, किनभने हामी एडभान्स भइसकेका छौँ। हामीलाई नयाँ नयाँ शैलीहरू अपनाउन मन लाग्छ, नयाँ नयाँ तरिकाबाट हामीले फोटो सेसन गर्नु मन लाग्छ। किनभने यो एउटा परिचय भयो। यो बाल उद्यान, यो बालबच्चाहरूको लागि एउटा यो वास्तवमा भन्यो भने हामीले यो पारिवारिक वातावरणलाई मध्यनजर गरेर एउटा पारिवारिक भेटघाट र विभिन्न कार्यक्रममा आफ्नो आफन्तजन शुभचिन्तकहरूको आगमन हुँदाखेरि हामीले कुनै युनिक ठाउँहरू लान सक्छौँ। रिसोर्टहरू, रेस्टुरेन्टहरू धेरै प्रकारका खुलेका छन् अहिलेको व्यावसायिक यात्रामा, तर त्यहाँ हामीले कुनै नौलो खालको, नयाँ खालको हामीले कुनै कन्टेन्टहरू दिन सकियो भने एउटा त्यहाँको स्थानीयलाई पनि केही त्यहाँको एउटा भूगोलको एउटा पहिचान होस्, भूगोलको एउटा प्रमोट होस् भन्ने हिसाबले उद्देश्य त्यति हो। यहाँ एउटा व्यवसायीले उद्देश्य त व्यवसायमा एउटा आर्जन गर्ने नै हो, तर त्यो मात्र नभएर यहाँ केही स्थानीय भाइ बहिनीहरूलाई चाहिँ यहाँ हामीले स्वरोजगार दिएका छौँ, रोजगार दिएका छौँ। र सिङ्गो मैले अगाडि पनि भने यहाँ सिङ्गो ठिङ्गाबारी नचिन्ने मान्छेहरू अहिले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूले ठिङ्गाबारी धरानको वडा नम्बर 5 मा पर्दो रहेछ, त्यहाँ यस्तो रिसोर्टहरूको त्यहाँ चाहिँ सञ्चालन भइरहेको रहेछ, त्यहाँ त एकपल्ट जाने हो कि भनेर तपाईँहरूको एउटा मात्रै तपाईँको निर्णयले यहाँको समग्र आन्तरिक पर्यटनलाई टेवा पुर्याउँछ भन्ने हाम्रो उद्देश्य हो र तपाईँहरू आउनुहुनेछ भन्ने पनि हामीले एउटा विश्वास लिएका छौँ। आउनुपर्छ, आफ्नो स्थानीय उहाँलाई प्रबन्धन गर्नुपर्छ। यो पनि एउटा युनिक तरिकाले नै यहाँ
यसरी बसेर टिकटक बनाउँछन् अनि तपाईँको फोटो खिच्छ अब दर्शकहरूले त्यसरी।
बनाउन सकिन्छ।
अब यो चाहिँ एउटा हामीले
हो, यो एउटा नयाँ शैली, एउटा कन्सेप्ट हो। यो चाहिँ आसन्न हामी दीपावलीको पावन अवसरमा छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी बहिनी बुवा आमाहरूलाई आफ्नो परिवारसँग फ्यामिली वातावरणमा आउन सक्नुहुन्छ। हामीले मनोरञ्जन लिनका लागि धेरै टाढाको यात्रा गर्नु पर्दैन। धरान उपमहानगरपालिकादेखि पूर्वपट्टि।
अनि यो चाहिँ फेरि अब यसले चाहिँ पिसाब फेरिदिनुहोस् भनेपछि पिसाब फेरिदिन्छ होइन।
हजुर
अनि म भन्छु ल पिसाब फेरिदिनुहोस् भनिदिन्छु ल।
ए ल अचम्मको भयो।
एकछिन है त
बिस्तारै भन्यो भने फेर्दैन फेरि।
ए
पिसाब फेरिदिनुहोस्, तपाईँले पिसाब फेरिदिनुहोस्, तपाईँको स्वास्थ्यमा असर पर्छ, लाज नमान्नुहोस्, पिसाब फेरिदिनुहोस्। फेरिदियो हो,
ल।
ल
फेरिदियो, पिसाब फेरिदियो। जोडले बोल्यो भने त पिसाब फेरिदिन्छ।
ए अलिकति कम्ती बोल्यो भने त थोरै पिसाब फेर्ने, जोडले एउटा जोडले पिसाब फेर्ने हो।
अब
हो यो चाहिँ एउटा
जोडले
लु भयो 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 भयो, अहिले हिलो हुन्छ, भयो भयो धेरै हुन्छ।
भयो भयो।
अब
अब हेर्नुहोस्, अब यहाँनिर फेरि यस्तो छ, हेर्नुहोस् है, ए यस्तो छ।
आहा यो के हो? स्माइल। हामी सधैँभरि तनावमा रहन्छौँ, त्यो शरीरको लागि स्वास्थ्यको लागि त्यो घाटा हुन्छ। हामी स्माइल, हरेक अङ्ग अङ्गमा हामी स्माइल हुनुपर्छ, हामी खुसी हुनुपर्छ भन्ने एउटा सन्देश पनि यसले बोकेको छ जस्तो लाग्छ मलाई,
अब यसमा फुक्दा फेरि शङ्ख बज्छ, त्यो चाहिँ नफुक्नु, इच्छा हुनेले मात्रै फुक्छ।
होइन फुकौँ न, देखाइदिनु न फुकेर एकपल्ट।
होइन?
होइन, यो क्लियर भइसकेको छैन कि सर,
ए
ए
यहाँ क्लियर भएको छैन हजुर, अलिकति यहाँ रिपेयरिङ गर्नु बाँकी छ, हो त्यो भएर सर।
यो अलिकति यसको प्राविधिक गडबडी छ। यो नयाँ नयाँ शैलीहरू
यो चाहिँ किन बनाउनु भयो सर यस्तो? यो
यो त के होला नि त यसो बनाउनुको मतलब?
यो मनोरञ्जनको लागि सर, हामीले चाहिँ अब अलिकति हाँस्नु हो नि त, हाँसेपछि त तपाईँलाई अवश्य पनि राम्रो मनोरञ्जन भयो होला नि त, त्यसको
खुसी दिन्छ।
यो बनाउनु हुने चाहिँ यतैको हुनुहुन्छ कि कताबाट बनाउनु भएको यो?
लागि। यो मूर्तिकार झापाको। हजुर हजुर,
झापाबाट।
के नाम
के बेगा अरे मिलन के?
बेगा खोइ र मिलन बेगा होला, म नि बिर्सेँ क्या ठ्याक्कै। अनि
उहाँको आफ्नो कलाकृति
जति बेला गरे उति बेला पिसा फेर्छ त।
यो सिस्टम मिल्यो भने फेर्छ सर।
यो सेन्सर होला, यसमा सेन्सर हुन्छ, तपाईँले बुझिसक्नुभयो, सेन्सर हुन्छ।
चाहिँ वडाध्यक्षज्यू भाइरल भएको यहीँ हो।
हजुर हजुर, तर वडाध्यक्षले चाहिँ यति मात्रै उचाल्नु भयो होइन, अब कोलो लिनुभएको थिएन खासमा, यस्तो चाहिँ छ।
यही हो।
अब वडाध्यक्षले उचाल्नु भएकै हो।
हरेक नेपालीको ओठमा मुस्कान आउनु पर्यो, खुसी हुनु पर्यो।
अब यसले पिसाब फेरि फेरिदिउँ भनौँ एकचोटि।
भनिदिनुहोस् त।
पिसाब फेरिदिनुहोस्, पिसाब फेरिदिनुहोस्, तपाईँको स्वास्थ्यमा असर पर्छ, पिसाब फेरिदिनुहोस्। भयो, अब भयो भयो, नफेर्नु भयो।
भयो, बन्द गर्नुहोस् ल।
यो छ
बिचरा यहाँ बन्द गर्ने मान्छे त म।
यो
यिनी हुन् पिसा फेर्ने आन्टी।
अनि यो छ फेरि अब यस्तो लाएर अब भिडियो टिकटक बनाएर होइन बनाउँछन्।
यमराज
अब यसको चाहिँ यता पनि छ के केहरू, अब त्यो सेटिङ गर्नु बाँकी छ, यसरी पनि बनाउँछन्। अब बनाउँदा भयो इच्छा हुनेले। अनि तपाईँको यहाँ छ, यहाँ पनि टिकटक बनाउनु भिडियो बनाउनु उपयुक्त छ।
त्यो नगराले त मुन्टो भाँच्ने
यसरी घुमाएर संरक्षण बस्नुहुन्छ।
नयाँ नमारो टाइपको रहेछ नि त टक्क तिरवाला।
हजुर,
तिर होला।
यता उता फर्किनु।
यस्तो यो त धेरै रमाइलो हुँदो रहेछ। यस्तो खालको त हामी एसियामा पहिलोचोटि होला धरान उपमहानगरपालिका वडा नम्बर 5 मा। अब हामी देश विदेश वैदेशिक रोजगारमा धेरै गइयो, तर अहिलेसम्म यस्तो चाहिँ देखेको थिएन। यो चाहिँ परम्परागत नयाँ कन्सेप्ट
धेरै घुमाइयो भने त रिङ्गटा चल्नै पर्छ त होइन।
रिगडा चल्छ। र यो पनि एउटा
यो चाहिँ तपाईँको अब सेपरेट तरिकाले यतै चिसो हावा यहाँको स्वच्छ वातावरणमा रमाएर यसो
परम्परागत शैलीको हट,
अब चिसोहरू खाने ठाउँ हो, यो चाहिँ रेस्ट गर्ने ठाउँ हो। अब पाहुनाहरूलाई अब
लोपोन्मुख रोड लिङ्गेपिङ।
यता पनि जाउँ हामी।
तपाईँको
लिङ्गेपिङ अहिले यो लिङ्गेपिङ चाहिँ लगभग अहिले नेपालमा लोपमुख भएको छ।
यो त मलाई चाहिँ खासै खेल्न आउँदैन, तर यसरी खेल्छ, माथि माथि पुऱ्याउँछन् मान्छेहरू। तर म पहिला सानो बच्चामा पनि नखेल्ने, तर मलाई आउँदैन।
यो सदाबार रहन्छ फेरि,
यो सदाबाट रहन्छ।
दसैँमा मात्रै होइन है।
सदाबार। हजुर,
यो लिङ्गेपिङ खेल्न पनि एउटा कला चाहिन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँ हामी जो कोहीले यो लिङ्गेपिङ खेल्न सक्दैन, किनभने टुप्पो छुने कम्पिटिसन प्रतिस्पर्धा पनि हुन्छ यसमा।
कलाई चाहिन्छ, कलाई चाहिन्छ।
र यसमा आएर पनि यहाँहरूले भुइँ छोड्न, जस्तै भुइँ छोड्नुपर्छ एकपल्ट जिन्दगीमा भन्नुहुन्छ हाम्रो बुढापाकाहरूले,
मनोरञ्जन।
वर्ष दिनमा एकचोटि।
वर्ष दिनमा एकचोटि सायद यसले परिपूर्ति गर्छ जहाँसम्म लाग्छ।
हजुर।
यो छ हाम्रो परम्परागत
अनि यो छ तपाईँको भैरो लाने चढ्नु त तपाईँ अब जाँदा पनि चढ्नु त छ।
किड्सहरूले बच्चाहरूले मन पराउने।
चढ्दै कुदाइदिनु न एकपल्ट।
यसमा कुदाउने तरिका फेरि छुट्टै छ।
अब यसमा कहिल्यै पेट्रोल भर्नु पर्दैन र यसको पेट्रोल भर्नु पर्दैन यो।
यो चाहिँ कुदाउने तरिका यस्तो छ है।
ए
यसरी घुमायो होइन त, हात चाहिँ यस्तो रहेछ घुम।
यस्तो तर यो आज चाहिँ टिकटक
ल दह्रो दह्रो समाउनु ल सर,
रिसोर्टको माइकबाट हेर्नुहोस् त, टिकटक रिसोर्टको दोस्रो
सर तपाईँ खुट्टा खुट्टा नि रे
ऊ तल्लोपट्टि
वार्षिकोत्सव,
टिप्दा हुन्छ।
दोस्रो वार्षिकोत्सव 2080 सालमा बाट सञ्चालन भएको टिकटक रिसोर्ट आज आइपुग्दाखेरि 2 वर्षमा रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्
ल समाउनु सर, ल ए दह्रो समाउनु।
स्टोन देखाउन थाल्यो रहेछ।
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्।
यो त स्टोन रहेछ।
हो, हामीले हो स्टन
महतको कुवा भन्थ्यो नि, त्यही हो क्या?
चढ्ने
भन्ने एउटा शब्द पनि नेपालमा खुब भाइरल भयो, तर वास्तवमा स्टन चाहिँ यस्तोले भन्दो रहेछ, हेर्नुहोस् होइन। तर एउटा सिम्पल हो। अब स्टन गर्ने
झन्डै लड्नु पनि भयो।
होइन, म त रोक्नु रोक्नु बाइक चलाउने मान्छे
ए
लडे पनि भुइँमै हो
हो, ठिक छ। अब अन्य कुराहरू
अनि तपाईँको यो छ, यो चाहिँ हावा मजाले चढ्यो भने चाहिँ सबै चरा चिलहरू जस्तै देखिन्छ है। यो चाहिँ फेरि फरर उड्छ,
उडेर चङ्गा टाइपको।
हजुर पुरा उडिरहेको हुन्छ। अनि तपाईँको 233 मिटर लामो झुलुङ्गे पुल पनि बाहिर देखिहाल्नुभयो होइन। अब यो हाम्रो काठको रोटेटिङको बारेमा अघि नै मैले भनिहालेँ। र अब
म थोरै आज मैले अगाडि नै विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रहरूलाई टिकटक रिसोर्टभित्र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको समयमा मैले यहाँहरूलाई स्वागत सम्मान गरेँ। धेरै म भन्न चाहन्न। टिकटक रिसोर्ट 2080 सालमाबाट सञ्चालन भएर 2082 साल आज असोज 29 गतेसम्म आइपुग्दा 2 वर्ष प्रवेश गरेको छ। यसले टिकटक रिसोर्टले एउटा धरान उपमहानगरपालिका वडा नम्बर 5 को ठिङ्गाबारी ओझेलमा पर्न लागेको यो स्थानलाई प्रमोट गर्ने र यहाँका स्थानीयहरूलाई रोजगार दिने एउटा रोजगारदाताको रूपमा पनि स्थापित भएको छ। यसो भएको कारणले गर्दा आफ्नै वडाभित्रको रिजोर्टलाई प्रमोट गरेर व्यवसायलाई पनि अगाडि बढाएर यहाँको स्थानलाई पनि प्रमोट गरेर सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई एकपल्ट रिसोर्टमा आइदिएर भिजिट गरिदिन म अनुरोध गर्दछु। यहाँका हाम्रा वेटर वेट्रेस भाइ बहिनीहरूको हस्पिटालिटी शैलीबाट यहाँहरूलाई आउने आगन्तुक आन्तरिक सम्पूर्ण सेवाग्राहीहरूलाई चाहिँ उहाँहरूले चाहिँ हस्पिटालिटी विधिबाट चाहिँ उहाँहरूले हाम्रो के अरे शिक्षा, हाम्रो संस्कारलाई चाहिँ उहाँले welcome गर्नुहुनेछ। या विभिन्न थरीका विभिन्न प्रकारहरू अर्ग्यानिक स्वादिष्ट सफा स्वस्थ खानेकुराहरू यहाँ उपलब्ध छ, प्रबन्ध छ। लगायत भित्र बाल उद्यानहरू र एउटा पारिवारिक वातावरणमा चाहिँ यहाँ आइसके पछाडि यहाँ रिसोर्टभित्र घुम्दाखेरि हामी एउटा माइन्ड पनि डाइभर्ट हुने, फ्रेस हुने वातावरण यहाँ सिर्जना हुन्छ भन्नका लागि म यहाँहरूलाई सम्पूर्णलाई म एकपल्ट आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ याम थलङ मैले अघि नै भनिसकेँ, यसका सञ्चालक हुनुहुन्छ, म सल्लाहकार निर्मल राई र आजदेखि हामी 2 वर्षमा प्रवेश गरेका छौँ र सम्पूर्ण पत्रकार मित्रहरू विभिन्न मिडियाबाट सञ्चारकर्मीहरू आउनुभएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर कार्यव्यस्तताको बावजुद पनि आइदिनु भयो। हाम्रो यो टिकटक रिसोर्टलाई चाहिँ प्रमोट गरेर देश विदेशसम्म पुर्याउनु हुनेछ र सम्पूर्णले हामीले साथ समर्थन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
निर्मलजी, यहाँको शान्ति सुरक्षाको बारे चाहिँ के कस्तो छ?
हजुर भन्नुहोस्। हो, तपाईँले यो गहन विषय उठाउनुभयो। वास्तवमा शान्ति सुरक्षामा हामी यहाँ मात्रै होइन, हामी यो मुलुकमा रहेका जति पनि नेपाली बासिन्दाहरू शान्ति सुरक्षामा हामीले यसमा पहल गर्दैछौँ। मात्रै के खालको सल्लाह आउँछ भने जनशक्ति कम छ, हामी तपाईँहरूलाई दैनिक हामी त्यहीँ राख्नका लागि चाहिँ दिँदैनौँ, सकिँदैन, तर हामी कहिलेकाहीँ पेट्रोलिङमा आउँछौँ।
वडा नजिकै स्वास्थ्य चौकी छ, केही परेको खण्डमा तुरुन्तै आउँछन्
स्वास्थ्य चौकी छ, तुरुन्तै
अनि स्वास्थ्यको लागि भयो, शान्ति सुरक्षाका बारे।
सुरक्षाकर्मीहरू
शान्ति सुरक्षाका लागि उहाँहरूले हामी पेट्रोलिङ गर्छौँ भनेर चाहिँ राम्रो आश्वासन दिनुभएको छ।
शान्ति सुरक्षाको लागि।
हामीले शान्ति सुरक्षा खोजिरहँदाखेरि यो पनि मलाई एउटा के भन्नु मन लाग्यो भने हामी नेपाली समाजमा हामीले के पनि बुझ्नु जरुरी छ भने हामी शान्ति सुरक्षा खोज्छौँ, समयमा आइदिएन भने हामी प्रहरी प्रशासनसँग हामी के अरे गुनासो पोख्छौँ, तर शान्ति सुरक्षा नै नचाहिनको लागि हामी आफै आत्मा के अरे स्वस्फूर्त हामी स्वविवेक चाहिँ हामी शान्ति सुरक्षाका लागि चाहिँ हामी कसैसँग झैझगडा नगर्ने, डिस्ट्र्याक्ट नगर्ने, इगो नसाज्ने, होइन, रमाइलो गर्ने, चाडबाड आउँदा रमाइलो गर्ने, मनोरञ्जन गर्ने गरियो भने शान्ति सुरक्षा आवश्यकता छैन। र आज तपाईँको मिडिया मार्फत यो एउटा सन्देश पनि जाओस्, टिकटक रिसोर्टभित्र रिसोर्ट आफै पनि शान्ति सुरक्षाभित्र छ र यहाँ कुनै पनि असुरक्षा छैन। तपाईँ ढुक्कले आउँदा हुन्छ।
बस्ती छ ठुलो
हामी यहाँ शान्ति सुरक्षा अमन चाहिँ खलबल गर्ने, खलल पुर्याउनेलाई हामी उचित कारबाहीको दायरामा हामी लान्छौँ।
होइन, भएको पनि छैन आजसम्म
अहिलेसम्म भएको पनि छैन 2 वर्ष कार्यकालमा। र योभन्दा हामीले 1 वर्ष अगाडि होला फुलपातीको अवसर पारेर हामीले यहाँ एउटा कार्यक्रम कन्सर्ट आएको थियौँ, साङ्गीतिक साँझ आएको थियौँ, एकदम भव्य र सभ्य रूपमा भयो।
कार्यक्रम गऱ्यौँ
अब हामीले केही समय पछाडि पनि त्यो हामी सपोर्ट होइन याम सर, हामी एउटा भव्य एउटा राख्छौँ होला, कार्यक्रम राख्छौँ होला र त्यो बेला पनि यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई हामी यसरी नै आइदिनुको लागि हामी गर्छौँ।
गर्ने सोचमा छौँ।
तर त्यो समय आएपछि हामी तपाईँलाई जानकारी गराउँछौँ।
अर्को पनि एउटा बताइदिनुहोस् न, जस्तो मनोरञ्जनको लागि त आउँछन्, तर आइसकेपछि उहाँहरूलाई यसो सेवाहरू भनौँ, खाने पिने जे भने होइन, रिसोर्टमा त हुन्छ, के के व्यवस्था राख्नु भएको छ?
ल तपाईँ भन्नुहोस् त।
व्यवस्था अर्ग्यानिक, अब बाँसको तम्बामा, अब बाँसको तम्बा भयो होइन, अब चाम्रे सेट भयो, सिकुटी सेट भयो, ढेँडो, सिस्नु ढेँडोहरू, अब लोकल भाले हो त्यस्तो। अब रेस्टुरेन्टमा तिते, तपाईँको लोकलको तिते, तपाईँको रेस्टुरेन्टमा पाउने चिजहरू प्रायः हाम्रोमा उपलब्ध छ।
तिते अझ मैले यहाँ जोडेँ, अब हामीले के पनि हामीले सर कन्सेप्ट हुँदैछ, के पनि सल्लाह हुँदैछ भने हामी विदेशतिर जाँदाखेरि हामी जति सभ्य र जति हामी विकासोन्मुख राष्ट्रमा हामी वैदेशिक रोजगारमा जान्छौँ, त्यहाँ मैले भइगएर देखेको कुराहरू चाहिँ केराको पातमा त्यहाँ खाना दिने चलन छ। त्यो कन्सेप्ट पनि हामी तयार गरेको छौँ। त्यो भयो भने यहाँ हामी स्थानीय लोकल बासिन्दाहरूले उत्पादन गरेको केराको पात, कोलाको पात, त्यो खेर गइरहेको पातलाई हामी सदुपयोग गर्न सकिन्छ कि? किनभने त्यो कोलाको पातलाई मजाले एउटा विभिन्न तरिकाबाट चाहिँ त्यसलाई कटिङ गरेर चाहिँ प्लेटमा लगाएर सर्भ गरियो भने त्यो भनेको कीटाणु रहित पनि हुँदो रहेछ होइन।
त्यो त सिस्टम छ हाम्रो, पत्तामा सेकुवा दिन्छौँ हामी।
त्यो पनि एउटा नयाँ हामी विधि अपनाउँदैछौँ। र यहाँ लगभग लगभग रेस्टुरेन्टमा एउटा सामान्य रिसोर्ट रेस्टुरेन्टभित्र हुनुपर्ने मापदण्डलाई को दायरामा रहेर यो सञ्चालन गरिएको छ। अझै केहीहरू यसमा अपुग छ भने हामी के अरे सल्लाह सुझाव लिन्छौँ, सल्लाह सुझावलाई हामी अगाडि बढाएर चाहिँ अझ
तपाईँको यो इन्ट्री शुल्क चाहिँ कति के छ?
नर्मल छ हाम्रो, तपाईँको 25-30 त्यति मात्रै छ।
भने चाहिँ पिङमा?
पिङमा चाहिँ 100 रुपियाँ छ।
हजुर।
त्यो पिङ खेल्यो भने फेरि शुल्क छुट फेरि।
ए ए ए
हजुर,
प्रवेश शुल्क लागेन।
लागेन।
लाग्दैन। पिङ खेल्यो भने, खेलेन भने त्यो 30 रुपियाँ मात्रै छ।
अच्छा, 100 रुपियाँको मतलब चाहिँ अब त्यसमा डिजल पेट्रोल लाग्छ होला होइन, हो चलाउनु पर्यो त्यसको लागि।
लाग्छ हजुर। अब तपाईँको कर्मचारी राखिएको छ, उहाँहरूलाई तलब दिनु पर्यो, अनि त्यस्तो छ सर।
अब यामजी अलिकति एउटा अन्तिममै है गरौँ, जस्तो अब कोही टाढो टाढोबाट आउलान् होइन, बेलुकाको यस्तो अहिले हेर्नु त बिजुली बत्ती कस्तो राम्रो झिलिमिली भएको छ,
लगानी
हजुर,
अब यहाँ मनोरञ्जन गर्दा गर्दै चाहिँ आपत पर्लान्, त्यस्ता पर्यटकहरूलाई चाहिँ के व्यवस्था छ?
त्यसको लागि सुविधा छ सर, एट्याच बाथरुम सहितको सुविधा छ। अहिले अलिकति देखाउला पनि है, सुविधा छ। लगभग लगभग हाम्रो 15-16 जनालाई आँट्ने चाहिँ व्यवस्था छ सर त्यसको लागि।
यो रिसोर्ट सञ्चालन गर्नुका लागि चाहिँ तपाईँको लगानी चाहिँ के कति लगानीबाट सुरु गर्नुभयो?
लगानी हाम्रो मेन कुरो चाहिँ अब तपाईँको धरानको जग्गै महँगो क्या सर, त्यसले गर्दाखेरि हाम्रो 3 करोड खर्च छ सर।
यो तपाईँको आफ्नै जग्गा है?
आफ्नै जग्गा हो
होइन, टोटल लगानी 3 करोड कि जग्गाको मात्रै?
जग्गा सबै गरेर हजुर 3 करोड।
सबै लगानी जग्गा चाहिँ कति छ सर? यो
जग्गा हाम्रो 8.5 कट्ठा हो, तर उता उता चाहिँ हामीले केही दियौँ होइन, अरूलाई पनि दिएको छौँ। अरू यता यता चाहिँ रिसोर्टको लागि छुट्याइसकेको छौँ।
रिसोर्टको एरिया यति नै हुन्छ कि अरू बढाउनुहुन्छ के छ?
अब बढाउँछौँ सर, अब बिस्तारै चल्दै गएपछि सोच गरेको छौँ बढाउने। अब तपाईँहरूकै साथ सपोर्ट होइन, अब यसरी प्रचार प्रसार हुँदै गएपछि त होइन, अब ग्राहक पनि आउने हो, आउँदै जान्छ। हामीले पनि थप गर्ने उत्साह बढ्दै जान्छ होइन। हामी अझ अर्को सालमा फेरि यो छुट्टै हुन्छ, फेरि यसको चेन्ज गरिदिन्छौँ। त्यस्तो
यो 2 वर्षको अवधिमा कति चाहिँ यहाँ पर्यटकहरू आउनुभयो होला, अवलोकन गर्नुभयो होला भन्ने लाग्छ तपाईँहरूलाई? डाटा केही छ?
2 वर्षमा धेरै भयो होला सर। मैले डाटा अनुसार चाहिँ लगभग 70-80 हजार चाहिँ आइसक्यो, किन हामीसँग छ नि त रेकर्ड।
आइसक्यो।
अब टिकट काट्नै पर्छ।
हजुर
धेरै चाहिँ धरानको होला कि बाहिरबाट होला?
धेरै टाढा टाढाबाट पनि आएछ। अब बिहारबाट, इन्डियाबाट पनि आएको छ, यो आएर रोटेपिङ खेलेको छ।
ओहो।
अनि धेरै चाहिँ धरानको, इटेरीबाट आयो, झापाबाट आयो, 5 थर जस 9 जिल्लाबाट त 9 जिल्ला, यो 14 जिल्लाबाट त धेरै आयो, काठमाडौँतिरबाट पनि पश्चिमतिरबाटै आएर पिङ खेलेरै गयो। फेरि हाम्रोमा एकदम सेफ्टी सहितको छ पिङ, त्यही भएर आजसम्म एकजना मान्छे लडेको पनि छैन।
दुर्घटना हुँदैन,
तपाईँको सेफ्टी बेल्ट छ। अनि हामीले चाहिँ एकदम राम्रोसँगले चाहिँ हामीले अब कसैले केही नहुने तरिकाले खेलाएको पनि छौँ। आजसम्म केही भएको छैन, भगवान्को कृपाले केही पनि नहोस् भन्ने।
सुरक्षा विधि अपनाइएको छ।
हस्, धन्यवाद।
उन्मुख यो पनि हुँदै गइसक्यो भनौँ न होइन। ढेकी, यसलाई चाहिँ ढेकी भनिन्छ हाम्रो। यो पनि हाम्रो पुर्खाहरूले पहिले हामीले यसै गरेर नै तपाईँको हामीले धान कुटेर
गरिन पहिला यसो यसो गर्थ्यो अरे, यो चाहिँ यसो गरेर यसो यसो गरेर चलाउँथ्यो होइन, यसो यसो गर्ने। र अब त यो लोप भइसक्यो। अनि यो चाहिँ यसलाई चाहिँ यो के पो भन्छ सर, यो फुर्लुङ यो बल्छी ढुङ्गोले बोक्ने फुर्लुङ यहाँ आएछ कुनै जाँतो
अनि जाँतो खुर्लुङ माछा, अब यो जाँतो भइहाल्यो। यो चाहिँ यसरी अब पिनेर अब
जाँतो नाङ्लो एकदम यहाँ आउँदाखेरि पहाड घर हुनेहरूलाई, आफ्नो जन्मस्थल हुनेहरूलाई यहाँ आउँदाखेरि एउटा महसुस हुने भयो।
हजुर यहाँ पनि अब धेरैले टिकटक बनाउँछन्, भिडियो बनाउँछ, टिकटक बनाउँछ होइन।
उद्देश्य चाहिँ त्यही हो, आकर्षणको केन्द्रबिन्दु बनाउनु खोजेको हो।
दर्शक यस्तो यो टिकटक रिसोर्टको यो बारेमा
दर्शक तपाईँहरूलाई हामीले टिकटक रिसोर्टको रिपोर्टिङ देखाइरहेका छौँ।
यो चाहिँ तपाईँको यो चाहिँ फेरि सुनसरीकै सबैभन्दा लामो झुलुङ्गे पुल, 233 मिटरको, पारी आफ्टरसम्म चाहिँ अहिले रात पऱ्यो, नत्र चाहिँ तपाईँको एकदम लामो छ यो चाहिँ। अब यसमा पनि टिकटक बनाउँछ, फोटो खिच्छ, अब यहाँ चाहिँ धेरै मनोरञ्जन लिन्छन्।
पुलले पनि एउटा
सुनसरीकै दोस्रो कि पहिलो नै लामो हो?
पहिलो नै भन्ने कुरा आएको छ हजुर, 233 सुनसरीको चाहिँ हजुर।
पहिलो नै है। लामो छ। उद्घाटनमा त म पनि आएको थिएँ।
पहिलो नै हो।
अब यहाँ चाहिँ एकदम स्वच्छ, अब शीतल हावा आउँछ दिउँसो गर्मीमा पनि, यो डाँडा भएको हिसाबले। अब तपाईँको यो चाहिँ फेरि इलाम जानु पर्दैन, यस्तो घर छ, घर बनाएको छौँ हामीले, बनावटको घर
इलाम है, मिनी इलाम। इलाममा माइक छैन, बोलेको बोले।
त्यसमा म पनि छु। यो चाहिँ भ्यू टावर टिकटक रिसोर्टको
यस्तोबाट हुन्छ हाम्रो चाहिँ अर्डर गर्दाखेरि। हजुर, टोकेबाट रिङको भन्दा हामीले चाहिँ छुट्टै तरिकाले चाहिँ हामीले फास्ट सर्भिसको लागि अब उसले अब यहाँबाट चाहिँ धरान पनि राम्रैसँगले देखिन्छ, पुरै नभए पनि केही चाहिँ अब हुनु पनि यो पनि धरानै हो तैपनि।
ए ओके टोकेबाट फास्ट सर्भिस दिने हाम्रो उद्देश्य। अस्तिको भेल यहाँबाट पनि हामीले अवलोकन गर्न सकिन्थ्यो।
हजुर, अब यो तलमाथि दुई तला छ यो फेरि बसेर खाने।
र अहिले अझै विकसित 2 वर्ष पहिले र अहिले तपाईँ आउनुहुन्छ भने निकै धेरै फरक पाउनुहुन्छ। यो पनि नयाँ हो, अरू विभिन्न चिजहरू उहाँहरूले विकसित गर्दै हुनुहुन्छ। कुनै व्यापारलाई विकसित गर्नु छ भने त्यो लगानी थप थप गर्दै विकसित गर्दै जानुपर्छ। उहाँहरूको जुन सुरुवात थियो त्योभन्दा अहिले तत्काल आउँदा त धेरै नै विकास भएको छ र धेरै राम्रो कुरा, अझै विकास होस्। र यो एउटा धरानमा आवश्यक पनि छ कि धरानमा आउने हाम्रो ग्राहकहरू पाहुनाहरूलाई कहाँ लाने, यो रिसोर्ट एउटा नानी बाबुहरूलाई कोही पाहुना आयो भने तपाईँ कहाँ कहाँ लानुहुन्छ, यो एउटा राम्रो ठाउँ पनि हो र यस्तो ठाउँ अझै आउनुपर्छ। यसलाई अझै हामी साथ सहयोग हाम्रोबाट हुनु।
यो एक्स्ट्रा कटेज। अब एउटा फ्यामिलीसँग आउँदाखेरि यसमा बस्दा नि भयो अथवा तरुण तन्देरी सेपरेटमा बस्दा नि भयो।
अब हामी किचन साइड दिँदैछौँ।
होइन।
एउटा बोकाले फेरि भनिदिइहाल्यो।
अब साथीले भनेको एउटाले बोकाले भन्दा भनेको साथी पनि बोकै छैन हो।
स्वास्थ्यमा नो कम्प्रोमाइज।
किचन किचन किचन, यो चाहिँ किचन हो। ल
कसरी पकाउँछ भनेर हेर्नुहोस् है फेरि। यस्तो सफा
ल दर्शकदिन, अब यसरी यहाँ किचन है मग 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 बास्ना आउने गरी पाक्दैछ। र यसरी यहाँ बहिनीहरूले होइन, राम्री राम्री बहिनीहरूले यता झाङझाङ झुङझुङ गर्दै पकाउँदैछ।
यसरी पाकेको छ। आहा, यो
यी यसरी यो चाहिँ अब मासु कुखुरा नाङ्गै भएछ यहाँ चाहिँ। र यसरी मजाले पाक्दैछ।
ल तपाईँले धन्यवाद दिनु नि त अन्तिममा अब।
ल अन्तिममा
हामीले आमन्त्रण गरेका थियौँ हाम्रा विभिन्न मिडियाबाट पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू। मैले बारम्बार भनिरहेको छु, किनभने मान्छेको समयको सम्मान गर्नुपर्छ, तपाईँको उपस्थितिको गरिमामय उपस्थितिको हामीले सम्मान गर्नुपर्छ। 2082 सालको शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरू लगायत सम्पूर्ण मिडिया परिवार, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई टिकटक रिसोर्टको परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो 2082 सालको टिकटक रिसोर्टको दोस्रो वार्षिकोत्सवको अवसरमा हामीले छोटो एउटा प्रेस मिट पत्रकार सम्मेलन गरेका थियौँ।
पावन अवसरमा कामना,
यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र अन्य विविध कार्यक्रमहरूमा पनि यहाँहरूलाई हामीले यहाँहरूलाई सम्झिनेछौँ। त्यो समयमा पनि यहाँहरूले हामीलाई
आइदिनु होला, सपोर्ट गर्नु होला। हामी पनि
भनेर भन्ने हामी अपेक्षासहित तपाईँलाई धेरै धेरै धन्यवाद। शुभ गीतका सुमधुर सुरहरूले यहाँहरूको सफलताका पाइलाहरू चुमुन्।
धन्यवाद। धन्यवाद।
दर्शकदिन, अघि हामीले यहाँको जुन सञ्चालकले सबै कुरा देखाइहाल्नुभयो, भनिहाल्नुभयो। र अहिले झिलिमिली यो टिकटक रिसोर्टमा छ। सधैँभन्दा अहिले केही मात्रामा सामानहरू थपिएको छ, तपाईँले देख्नुभएको थियो। पहिले पनि तपाईँलाई मैले भिडियो देखाएकै थिएँ र अहिले पनि देखाएको छु र केही थपिएको छ। तपाईँहरू कुन ठाउँबाट हेर्नुभएको छ कमेन्ट गर्नुहोला। र यो धरान ५ को टिकटक रिसोर्टमा घुम्न अथवा टिकटक बनाउनु आउनुहोला र यो भिडियो हेरेर लाइक पनि गरिदिनु होला र यो भिडियोलाई सबैतिर पुग्ने सेयर पनि गर्नुहोला भन्दै आजको लागि यति नै। र मलाई सब्सक्राइब पनि गरिदिनु होला र आजलाई यति नै। नमस्कार, जय नेपाल।